मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। बहुमत दिने जनता, बहुमत दिने जनता। We are with, we are with. Medical mafia होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। सांसदको घडीमा, सांसदको घडीमा।
गोविन्द केसीले उठाउनुभएका मागहरूलाई ओझेलमा पार्ने उद्देश्यले गरिएको नेपाल मेडिकल एसोसिएसन कसैको भातृ सङ्गठन होइन, कसैको छाता सङ्गठन होइन, कसैको झन्डा बोकेर हिँड्दैन। नेपालमा काम गर्ने चिकित्सकहरूको एउटा सङ्गठन हो। सरकार पक्षबाट भन्ने गरिएको छ 90%, 95% पुरा भइसक्यो। उहाँहरूले अब यदि 95% पुरा भएको हो र हिजो उहाँहरू बसेर जुन किसिमले सम्झौता गर्नुभएको छ, उहाँहरू आएर भन्न सक्नु पर्यो, गोविन्द केसीजी तपाईँसँग हामीले गरेको सम्झौता यही होइन, यसमा हामीले तपाईँ र हामीले तपाईँसँग गरेका सम्झौता यसरी पुरा गरेका छ, तपाईँ किन आमरण अनसन भनेर त्यति हिम्मत त गर्नु पर्यो। जुन प्रधानमन्त्री भन्ने सम्मानित पद हो, त्यो पदकै गरिमामा आज आइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो पदको गरिमा राख्नको लागि पुनः विचार गर्नको लागि अनुरोध गर्न चाहन्छु यही मञ्चबाट तपाईँहरूबाट। होइन भने यो कुरा के बुझ्न जरुरी छ भने दुई तिहाईको सरकार होइन, संसारमा ठुल्ठुला बादशाह पनि ढलेको इतिहास तपाईँ हामीले देखेका छौँ।
15 अनसन पश्चात जुन सम्झौता भएको थियो, सरकारले गरेको सम्झौता अनुसार कार्यान्वयन नभएको हुनाले हामी बाध्य भएर सरको समर्थन गर्दै हामी आन्दोलनमा उत्रनु परेको छ। हामीलाई रहरले हामी आन्दोलन भएका छैनौँ। हामीलाई सेवाग्राही प्रति गर्न पुगेको असुविधाका लागि हामी धेरै धेरै क्षमा प्रार्थी छौँ। तथापि यहाँहरूले पनि हामीलाई समर्थन गरिदिनु भयो भने पक्कै पनि हाम्रा प्राध्यापक डाक्टर गोविन्द केसी सरले राख्नुभएका, हाम्रै लागि राख्नुभएका मागहरू पुरा गर्नलाई हामी छिटोभन्दा छिटो सक्षम हुनेछौँ।
तपाईँहरूले सम्झिन खोज्नुभयो भने एउटा महात्मा गान्धीको नाम याद आउला। त्यसपछि सत्याग्रहीहरू रियरली जन्मिन्छन् यो संसारमा। यस्तो सत्याग्रह गर्ने एउटा मान्छेको सत्यको आग्रहलाई यो सरकारले कसरी हेर्छ त भनेर हरेक सरकार, कम्युनिस्ट होस् कि काङ्ग्रेस होस् कि अब पछि विवेकशील आउँछ कि को आउँछ कि जुनसुकै पार्टीको होस्, हामीलाई केही मतलब छैन। हामीलाई बस चाहियो जनतामुखी चिकित्सा ऐन भनेर जुन सत्यको लागि आग्रह गर्नुभएको छ, त्यति कुरा पुरा गरिदियो भन्दा त पुरा गर्न सक्दैनन् भने यी सांसदहरू जो चाहिँ चुनेर आएको हामी दुई तिहाईको भनेर दम्भ देखाउँछन्, तिनीहरू दम्भ नगरे हुन्छ। अब
रिनाउन्ड व्यक्तिलाई गरेको बाचा पनि यदि सरकारले यति 4 महिनाभित्र तोड्न सक्छ भने 3 करोड नेपालीलाई गरेको बाचा तोड्नलाई कति टाइम लाग्ला? यो कुरा हामीले एउटा बुझ्न जरुरी छ। चिकित्सा शिक्षा विधेयक भनेको प्रोफेसर डाक्टर गोविन्द केसीकै अनसनको उपज हो। त्यही भएर यो विधेयकको यति पर्सेन्ट माग पुरा भएको छ र यति पर्सेन्ट माग पुरा भएको छैन भन्ने अधिकार न कुनै सांसदलाई छ न कुनै सरकारलाई छ। यो सिर्फ प्रोफेसर डाक्टर गोविन्द केसीसँग मात्रै छ।